समसामयिक विषयवस्तुहरू ल्याउने क्रममा आज मैले तपाईलाई पछिल्ला केही अति महत्त्वपूर्ण समसामयिक पुरस्कारहरू लिएर आएका छु। पुरस्कार नम्बर 1, पहिचान पुरस्कार 2018। पहिचान पुरस्कार 2018 कसले पाएका छन्? पहिचान पुरस्कार 2018 यज्ञ श्रेष्ठको भुइया भन्ने साहित्यले पाएको हो। पृथ्वी प्रज्ञा पुरस्कार 2074 कसले पाएका हुन्? पृथ्वी प्रज्ञा पुरस्कार 2074 तारानाथ शर्माले पाएका हुन्। पद्यश्री साहित्य पुरस्कार 2074 नयनराज पाण्डे यारले पाएका हुन्। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2074 हरिप्रसाद शर्मा। राष्ट्रपति सर्वोत्कृष्ट पुरस्कार 2075 राजेन्द्र पन्त गोर्खा। मदन पुरस्कार 2074 निलम कार्की निहारिका योगमायाले पाउनु भएको छ। जगदम्बा श्री पुरस्कार 2074 शान्तदास मानन्दर। लेखनाथ साहित्य पुरस्कार 2074 गणेश विषमले पाउनु भएको छ भने मदन भण्डारी राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार 2075 भवानीश्वर गौतमले प्राप्त गर्नुभएको छ। यो वर्ष गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 भैरव रिसालले पाउनु भएको छ। बीपी साहित्य सम्मान 2075 रोचक घिमिरेले प्राप्त गर्नुभएको छ। त्यसैगरी युवा मोती वर्ष पुरस्कार 2075 केशव सिगदेल र चन्द्र राणा हाच्छा द्वयले पाउनु भएको छ। वातावरण पत्रकार पुरस्कार 2075 मनोज पौडेल र मुकेश पोखरेल द्वयले प्राप्त गर्नुभएको छ भने उत्तम शान्ति पुरस्कार 2074 दीनानाथ शर्मा बाह्रखरीको बोटमुनि भन्ने लेखबाट प्राप्त गर्नुभएको छ। आदिकवि भानुभक्त पुरस्कार 2075 वसन्त कुमार शर्मा नेपालले पाउनु भएको छ भने गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2075 डाक्टर मोहन हिमांशु थापा र नरेश शाक्यले प्राप्त गर्नुभएको छ। Best personality of the year 2075 Kulman घिसिङजीले पाउनु भएको छ। युगकवि सिद्धिचरण पुरस्कार 2075 तुलसी दिवसले पाउनुभएको छ भने षडानन्द राष्ट्रिय पुरस्कार 2075 आरडी प्रभात चट्टौतले प्राप्त गर्नुभएको छ। राष्ट्रिय कविता महोत्सव 2075 फुलमान बल इन्द्रेणीको गीतमाबाट यो राष्ट्रिय कविता महोत्सव 2075 भन्ने अवार्ड पाएको छ। नेपाल रत्न 2075 पुष्पलाल श्रेष्ठ घोषणा हुनुभएको छ भने अन्तर्राष्ट्रिय दर्नाल अवार्ड 2018 सरस्वती नेपालीले प्राप्त गर्नुभएको छ भने गोगो फाउन्डेसन अवार्ड 2017 हरिबहादुर थापा हुनुभएको छ। नालसेन पदक 2018 इमान आतार आदा सुडानबाट प्राप्त गर्नुभएको छ भने WWF संरक्षण पुरस्कार 2018 मनोज पौडेलले प्राप्त गर्नुभएको छ। त्यसैगरी ट्राफिकिङ इन पर्सन्स हिरो 2018 सुनिता दनुवारले प्राप्त गर्नुभएको छ भने उत्कृष्ट सूचना पुरस्कार 2075 गिरिजा अधिकारीले प्राप्त गर्नुभएको छ। आदिकवि भानुभक्त आचार्य पुरस्कार 2075 वसन्त कुमार शर्मा नेपालले प्राप्त गर्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोस्। हस्त, धन्यवाद।